ल भाइ, चोर भाग्यो। अब सतर्क हुने एकचोटि। ल अब यस्तै भयो, अबदेखि चोरदेखि अलिक सावधान हुनु पऱ्यो हामी भाइ।
ल, यो चोरलाई मार्नै पर्छ। ल, यो चोरलाई मार्नुपर्छ।
स्वामीलाई भेट्न जाऊँ भने पनि व्रत लागिसक्यो, घर ओर्दिसक्यो, रोजगार केही छैन, भन्ने भए केही गर्दैन।
नेउली, नेउली, यो काम साम केही छैन, मोबाइल खेलाएर बसिरहेछ। यो काँक्रा छर्चिदिरहन्छन्, यो बजार लगेर बेचेर कसले बेच्ने हो, यो कसले हेर्ने हो? काम साम गर्नु पऱ्यो नि, घर बसेर मोबाइल खेलाएर हुन्छ?
यहाँ बुवा पनि कति कडाकडाइ गर्नुहुन्छ, बजारमा लगेर बिक्री हुनेवाला होइन।
मारेल्यो। ओ दुर्बे, फट्टा कहाँबाट आइस त, हँ?
मान्छे नै मार्ला जस्तै आइस त, के हो पारा ध्रुवतिर?
के हुनु नि, त्यो पारी गाउँको गुइठेको रातो भाले छ नि, त्यही आज मैले पाग हान्न खोजेको कि होइन, त्यहाँ गाउँलेहरूले थाहा पाएर यति लखट्टै यति लखट्टै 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 म भाग्दै भाग्दै अनि म तँसँग ठोक्किन आएको के।
अनुहार त तेरो ठ्याक्कै पोथी चोर्ने जस्तै छ त, पोथी नै ल्याउनु पर्ने हो।
पोथीका कुरा नगर के, पोथी चोर्न लायकको त खास तेरो थोप्डा परेको हो कि म फसेँ के।
मेरो अनुहार त पोथी चोर्ने खालको होइन, मेरो अनुहार त बाख्रा चोर्ने खालको छ।
हो, अहिले चाहिँ होइन, तैँले चाहिँ ठिक कुरा गरिस् के, तेरो चाहिँ होइन एकदम फेसमा हेर्दाखेरि होइन बोका जस्तो देखिन्छ क्या, बाख्रै चोर्ने लायकको त तेरै फेस छ ल।
पानी पर्न थाल्यो, घर चुहिने भइसक्यो। मेरो जिन्दगी पनि ऋण लिन र तनाव लिन बाहेक अरू केही पनि सकेको छैन। देशको जस्तै भयो, देशले पनि ऋण लिन बाहेक अरू केही पनि जानेको छैन। यसो जङ्गे र ध्रुवेलाई भेट्न गएपछि केही कुराहरू सिकाउँथे कि, हुन त के सिकाउँथे, तिनीहरूले गफ मात्रै दिन्छ फाल्तु फाल्तु। एकचोटि जानु पर्यो त्यही पनि भेट्नलाई, केही आइडिया दिइपाहाल्छ कि।
नेताज्यू, पहिलेको चुनावमा पनि हजुरलाई जिताएकै हो, अहिले मिसन 84मा तपाईँलाई जिताउने छ। यी केटाहरूलाई यस्तै लिएर आएका छौँ। त्यो ठेक्का चाहिँ हाम्रो मुठीमा हुनुपर्छ नेताज्यू।
अब तपाईँहरूले मागेका ठेक्काहरू मैले सकेसम्म भरपुर कोसिस गरेको छु कि तपाईँहरूलाई हुनुपर्छ भनेर, तर बिच बिचमा केही त्रुटिहरू हुँदै आएको छ र यसलाई कसरी सुल्झाउने भन्ने बाटोमा म पनि छु र तपाईँहरूले पनि यसको केही मर्म चाहिँ बुझिनु पर्यो।
त्यो होइन नेताज्यू, पहिलाको ठेक्कामा पनि सेटिङ मिलाएर अर्कैले लगेको थियो। यो ठेक्का चाहिँ हाम्रो मुठीमा आउनुपर्छ, होइन केटा?
हो, अब तपाईँहरूलाई दिन त म पक्का पक्की दिन्छु, तपाईँ यति चाहिँ सम्झनुहोस्, अहिले प्रतिपक्षी दल जता हो उफ्रिने कराउने चिच्याउने दुनियाँ गर्दैछ र मिडियाहरू पनि जता हो क्यामेरा तेर्स्याउँदै आइरहेका छन् र यिनीहरूलाई नियन्त्रण गरौँ। तपाईँहरूलाई ठेक्का त भइहाल्छ, म त तपाईँहरूकै लागि सदाको लागि हाजिर छु नि।
कि कसो हो, अहिले त हाम्रै मुठीमा हुन्छ रे केटा।
नमस्ते हजुर, नमस्ते।
नमस्ते नेताज्यू, बसेँ नेताज्यू।
बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
नेताज्यू, म चाहिँ किन आएको भनेपछि यो कृषकहरूलाई एउटा मन्त्रालयदेखि अनुदान आएको छ। त्यो कृषकहरूलाई अब हजुरको उसमा क्षेत्रमा कसरी दिनुहुने हो, के गर्नु हो भनेर म अहिले एउटा अनुदान लिएर आएको छु। एउटा विभिन्न खाले अनुदानहरू छन्, विभिन्न खाले उहरू छन्, भैँसी फर्महरूका, गाई फर्म, बाख्रा फर्महरूका, हजुरले कसरी दिनुहुने हो?
अब हाम्रो गाउँमा बडो मेहनती केटाहरू जो युवा व्यवसायी पनि छन्, उनीहरू बडो मेहनतका साथ काम गर्छन्। अब तपाईँहरूले यस्तो राम्रो योजना लिएर आउनु भएको छ। अब ती कृषकहरूलाई हामी सबैले खुसी पार्ने चाहिँ प्रयत्न गर्छौँ। यो अनुदान त्यस्ता मेहनती युवाहरूलाई फोकस गरेर दिनुपर्छ भन्ने मेरो बुझाइ छ।
कागजपत्रहरू मिलाउनु पर्ने हुन्छ नेताजी?
कागजपत्र त सबै ठिकठाक छन्, भइहाल्छ।
हामीले पनि लगेर कस्तो के कतिसम्म कस्तो खालको योजना अनुदान दिने भनेर हामीले नि जवाब दिनुपर्ने हुन्छ।
तपाईँलाई जवाब दिनुहुन्छ, तपाईँले जवाब दिने नै लगभग लगभग हाम्रै सरकारलाई हो, सरकार भनेको हाम्रो हो, हामी नेताहरूले कुरा मिलाइहाल्छौँ त्यो। तपाईँले केही टेन्सन लिनु पर्दैन। अनुदान फर्महरू हेर्नुहोस्, अनुदान पास गर्नुहोस्, जानुहोस्, ठिक छ, भइहाल्छ।
हुन्छ नेताजी।
ओके,
त्यस्तो भए म लागौँ त नेताजी।
अब फर्म हेर्न जानुपर्ने होला, अनुदान दिन आएको मान्छे किन त्यत्तिकै जाने, अनुदान दिएर पो जाने होला त।
जाउँ न, त्यस्तो भए हेरौँ एकपटक। जाउँ त।
नेताज्यू हेर्दै गर्नुहोस्, हामी त लाग्यौँ।
ओके ठेकदार साहब।
हस् त जी।
के हो दुर्बे, जहिले पनि ल्याङ भएर हिँडेर आउँछस् त?
सालैको पातैले दिए खान्थे माया कुदैनी हातैले।
दाहिने हातले नै खाने हो, देब्रे हातले खाए हुँदैन। इस खान्छस्, तेरो थोबडा पनि हुनु पर्यो नि दाहिने हातले खाने जस्तो।
हेर भाइ, म न्याउलीलाई असाध्यै माया गर्छु क्या, न्याउलीको बारेमा चाहिँ नराम्रो शब्द प्रयोग नगर ल। के भएको के त भने के आजकल होइन, लास्टै ल्याङ मात्रै ल्याङ मात्र ल्याङ मात्रै दिइरहन्छ के यार, आग लाएर आउँछ योसँग कुरा गर्न।
अहिले जति कोसिस गरे पनि केही हुनेवाला छैन।
अब तैँले भन्दैमा हुँदैन क्या भाइ, न्याउली भनेको मेरो मुटु हो क्या, मुटु होइन। उसको हरेक चिजहरू मलाई मनपर्छ क्या होइन। उसको सबभन्दा मलाई मनपर्ने हल्का मुस्कान छोडेको त्यो, आहा कति राम्रो मुस्कान। अनि त्यसपछि उसका ओठ, पाता फर्केका ओठ छन्, आहा च्यानै श्रिङ्ग पार्छ,
पातै फर्किएछ होइन होला है।
सब चिज मनपर्छ उसको, वाह अति नै सुन्दर छ कि छन भने ऊ त होइन।
अरू भन्न,
यो धुर्बेको होइन, यो धुर्बेको मिस सात गाउँ भन्छ के, सात गाउँ
अरू तारिफ गर्दै जान
होइन। यो त फिल्ममा डुबिसकेछ के हो? मैले प्रशंसा गरिरहेको छु उसको, यो त फिल्ममा डुबेछ कि क्या हो?
होइन, यस्तो तारिफ अरू तारिफ।
र तिमीहरू सँगसँगैका मान्छेहरू कहाँ कहाँ अमेरिका, अस्ट्रेलिया, कोरियातिर गइसकेका छन्। तिमीहरू चाहिँ यहाँ झगडा गरेर बसिराख्ने, जानु पर्दैन कतै कमाउन?
किन जानु पर्यो हामीलाई युरोप अस्ट्रेलिया, हामीलाई यहीँ रमाइलो छ।
त्यस्ता यिनी पागलहरूसँग कुरा गरेर के समय बर्बाद गर्नु, केही सल्लाह लिएर आऊँ भने।
भाग भाग जा, ए सल्लाह दिन
कहिले कसो त जङ्गेले पनि कुरा सही गर्छ क्या। हामीले जेसुकै गरौँ, जस्तो सुकै गरौँ, यो खान नपाए भातलाई के मतलब हो के भने।
त्यही त भने त बिचमा आएर बोल्ने।
अब हेर्नुहोस्, यस्ता यस्ता यो जो देखिराखेका युवाहरू छन्, यिनीहरू युवा व्यवसायीहरू हुन्। यिनीहरूले एकदमै मजेदार तरिकाले कृषि फर्म चलाइराखेका छन्। यस्ता युवाहरूलाई स्वदेशमै रोकेर केही गर्न सकियो भने नेताको पनि काम हुने र देशमा पनि विकास हुने गर्छ।
ठिकै हो नेताजी।
जाम त्यतै भेटौँला।
नेताज्यू ढोक दिए।
ढोक दिया, ढोक दिया।
ढोकिस ढोकिस केटा ढोकिस।
नमस्ते नमस्ते।
ओहो नेताज्यू, उहाँ चाहिँ को हुनुहुन्छ नि?
उहाँ चाहिँ मन्त्रालयबाट कृषि अनुदानको लागि आउनुभएको कर्मचारी।
ए उहाँ त चाहिने मान्छे हुनुहुन्न त। नमस्कार कर्मचारीज्यू।
नमस्कार नमस्कार नमस्कार।
मलाई कता कता को को व्यावसायिक छन्, को को उद्योगिक व्यवसायीहरू छन् भनेर आउनुभएको थियो। त्यो भएर तिमीहरू जस्तो एउटा युवा व्यवसायीहरूलाई अनुदान दिनुपर्छ भनेर तिमीहरू कहाँ नै मैले भेट गराउन ल्याइरहेको छु।
अरे गुइटेजी, तपाईँको बारेमा राँगा ढलेर बिलाउन लागिसक्यो, तपाईँ चाहिँ यहाँ किन गरे?
होइन के भन्छ यो केटाले?
छिटो जानु भने उहाँ बिला लागिसक्यो, छिटो जानु,
ओहो, अलि बेलैमा भन्नु पर्छ यो केटा।
दौडिनुहोस् भने छिटो जानु, उहाँ पुरै बिलाउनु तपाईँ है, तपाईँ मान्छे पनि हो। यति भएपछि मेरो काम सक्यो, अब छ त केही काम छैन।
कर्मचारी साहब, अब हाम्रो फर्म यही हो, यति चटक्क पारेर हामीले सेटअप गरेर दुःख गरेर बनाएको फर्म चाहिँ यही हो। हामी युवाहरूले लास्टै दुःख गरेको फर्म चाहिँ यही हो। हामी दुई भाइ हो होइन, एकदमै दुःख गरेर बनाएको यो फर्म होइन। कस्तो लाग्छ हेर्नुहोस्। हामीलाई अनुदान चाहिँ जसरी पनि हामीलाई मिलाइदिनु पर्यो। बहुत दुःख पाछौँ यो हामीले होइन।
त मेहनती भाइहरूलाई अनुदान त दिनै पर्यो कर्मचारीज्यू। अब यति धेरै मेहनत गरेका छन्, कमसेकम युवाहरू स्वदेशमै बसेर यति धेरै काम गर्नु त उदाहरणीय कुरा हो नि त।
नेताज्यू यो अलि भएन कि यो एक दुईवटा मात्रै भैँसी छ, मलाई पनि जवाब दिनुपर्ने हुन्छ माथि।
तपाईँले दुईवटा कहाँबाट देख्नुभयो? हेर्नुहोस् यति धेरै। अनि त्यस्ता कुरा नगर्नुहोस्, तपाईँले टन्न हेर्नुहोस्, देख्नुहोस्, राम्रोसँग पास गर्नुहोस्। तपाईँले जवाब दिए पनि लगभग हाम्रै सरकारलाई हो, नदिए पनि त्यही हो, कुरा मिलिहाल्छ, गर्नुहोस् तपाईँले।
ओके मन्त्रीज्यू, म यसको लागि टिपिहालेँ।
टिप्नुहोस्।
अरू केही छ मन्त्रीज्यू?
अरू पनि थुप्रै फर्महरू त छन्, तर ती थुप्रै फर्महरूलाई नदेखाएर मैले यसलाई जस उत्कृष्ट ठानेर तपाईँहरूलाई यो देखाएको छु। अरू गर्दै गरौँला, तर यसलाई चाहिँ पास गरौँ।
भाइहरूको कागजपत्र के छ? यो सबै डकुमेन्टहरू चाहिन्छ मलाई सबै।
अब डकुमेन्ट त भाइहरूसँग छ, डकुमेन्ट त केही समस्याका कारण अहिले देखाउन नसके तापनि तपाईँको जवाबदेही त म छँदैछु त, म भएपछि सबै हुन्छ।
अलि मिल्दैन कि नेताजी?
सबै कुरा मिलाउने हो, मिलिहाल्छ, तपाईँ केही नगर्नुहोस्, चिन्तै गर्नु पर्दैन, कुरा मिलाइहालौँला नि। हान्नुहोस्। अब मेन हामीले यही फर्मलाई पास गरौँ अहिले, यसलाई जति सक्दो छिटो अनुदान आउने वातावरण मिलाउनुहोस्, अनि अरू त गर्दै जाउँला।
भाइकै हो नि फर्म?
अब भाइको नभएर तपाईँलाई मैले ढाँट्ने त कुरा हुँदैन, भाइकै हो फर्म।
ल ठिक छ दाजु, नेताज्यूले भनेपछि हामी चाहिँ गरिदिन तयार छौँ। ओके भयो
सही, यसो गर्नु पर्यो, कर्मचारीले कमसेकम भने मान्ने चाहिँ गर्नु पर्यो।
ओके छ त नेताज्यू।
ल केटा हो, तिमीहरूको फर्म अनुदानमा पास भयो, केही समयमा तिमीहरूले अनुदान पाउँछौ।
ल त भाइ लाग्यौँ है हामी।
ल आजको काम चाहिँ भयो त हामी नै। अब चाहिँ चमेलीको होटलतिर गएर मस्त दारू पार्टी गर्नुपर्छ। चमेलीका तिनी राता गाला नदेखाए पनि धेरै भयो। ल हिँड।
जस्तो यो पुरै हराभरा सबै मैले गर्दा भएको, यहाँ पानीको, बिजुली बत्तीको, बाटोको कुनै पनि समस्या छैन अहिले।
कहाँ हरियाली सर? सर यो हरियाली सर हेर्नुहोस् त सर।
अब ल हेर्नुहोस् त, हराभरा छैन र? ल यो लगाउनुहोस् त, हराभरा कति छ?
तपाईँले चस्मा लगाएर पो हरियाली देख्नु भएको? खै
हरियाली नै छ।
ओहो रहेछ सर, अब यो हरियाली नै रहेछ। अब मिलाएर बुझ्यौँ न त, उहाँ पनि अब भरे काम लाग्ने मान्छे हुनुहुन्छ। ल सर, अब राम्रो रहेछ यो ठाउँ, बसौँ बसौँ लाग्ने रहेछ, एकदम राम्रो ठाउँ रहेछ यो चाहिँ, राम्रो विकास भएको ठाउँ रहेछ। आज यति बसौँ बसौँ जस्तो लाग्यो, हजुरको के छ विचार?
ठाउँ चाहिँ राम्रै रहेछ नि होइन, देख्दाखेरि ठाउँ अति नै सुन्दर रहेछ, राम्रो रहेछ। जाउँ न अब सोचौँ ल।
9 8 4 7 5। घरमा फोन गरेको बुवाले गाली गर्नुहुन्छ भनेर खेतमा आएर फोन गर्दाखेरि पनि उठाउन पागलले। अब यससँग गएरै कुरा गर्छु। ओइ
को हो?
तँलाई जति माया गरे पनि पुग्दैन, कुकुरलाई घिउ पस्दैन भने यस्तोले।
हेत्रे न्याउले, तिमी किन रिसाएको? हेर न, मलाई यत्रो कामको जिम्मेवारी छ, यत्रो खन्नु छ, त्यो खनेर आजै सकाएन भने साहुले पनि पैसा दिँदैन। अनि तिमी कमसेकम मेरो हालत पनि त बुझ्ने गर। अब तिमीलाई मैले माया गरेर पनि के गर्नु, घरमा लगेर अब पकाएर खान नि मिल्दैन, न त घरको झुप्रोमा लगेर छाना हाल्न मिल्ने।
यो सालेले यो त मेरो छोरीतिर पो लाएर यो त, यो काम गरेर आयो भने त यो पक, तँलाई सात गाउँ गर्छु मैले। पग्लास पक त कहाँ के काम घरमा हेन त घर काम छ, त्यत्रो काम नगरेर यस्तो लफाङ्गासँग हिँड्ने। अब बाहिर निक्लिस्, अब निक्लिस् बाहिर, भित्र बस। अब तँलाई खै तेरो त मैले ल बाहिर बाहिर हिँडेको छ, जहाँ पनि गएर लखर लखर हिँडेको छ यो फटा।
ए दुर्बे, ल त यहाँ आइहाल त। ल ल त यहाँ त आ।
अब हेर होइन, नेताज्यूले मलाई चाहिँ होइन फोन गरेर उहाँ घरतिर बोलाइरहनु भएको छ कि अब त चाहिँ अब हिँड्दै गर होइन, निस्किँदै गर, भट्टीतिर जा, चमेलीको भट्टीतिर होइन। म नेताज्यूसँग के काम रहेछ म सो बुझेर आउँछु है। तैँले अघिदेखि मेरो चस्मा चाहिँ लगाइछस्, हत अर्का चस्मा लगाउन त शरम मान्नुपर्ने हो नि त।
यो नेताले चाहिँ कति फोन गर्छ हो, यो नेतालाई स्वाट हानिदिनु पर्छ के हो?
त्यस्तो कुरा नगर भाइ, नेताज्यू भनेको हाम्रो जेब तताउने बाटो हो, बुझिस्? त हिँड्दै गर।
त्यो त हो, सही भनिस्। ल त नेताले लिएर आयो, म गइहाल्छु भट्टी।
आइस।
आयो नि नेताज्यू।
ठिक छ ठिक छ। अब हामी यसैमा जानुपर्छ।
ओहो के हो आज त नेताज्यू त तामझामसँग आउनु भएको छ त। हो मेरो सपनाको परी।
त्यत्तिकै नेता भए होइन नि, जङ्गलका बडा हात्ती, हामी छोटा हात्ती। ल केटा, अब यो चला जाऊँ।
मैले हो।
ए साउनी, खानेकुरा के के पाउँछ यहाँ?
के के खान चाहनुहुन्छ? सबै पाउँछ।
हामी सबै खान चाहन्थ्यौँ साउनी।
ठिकै छ।
ल ठेकदार साहबहरू पनि आउनु भएको छ, उहाँले के के अर्डर गर्नुहुन्छ उहाँहरूसँग कुरा गर्नुहुन्छ है साउनी।
हुन्छ।
ए केटा हो, अर्डर गर्नुपर्छ है आज।
ल ल
चम्पा भित्र आऊ, सरहरू आउनु भएको छ, के के अर्डर हो लिएर आऊ त।
के के लिनुहुन्छ सर?
जे जे पाउँछ छिटो लिएर आउनु न, भोक लागेछ।
हस्, अरू केही चाहिन्छ?
चाहियो त तिमी हो, बस न।
ए तपाईँ ठट्टा नगर्नु न।
ए मरी लजाइहाली।
ए साउनी, साउनी,
के चाहियो सरहरूलाई?
चाहिएको त अरू नै थियो, तर अब चाहियो यो चिज भन्न मिलेन। केटाहरू खास के खाने हामीहरू अब अझै?
के खानुहुन्छ भन्नु न।
खाने त अब पुरा पुग्यो होला नेताज्यू होइन, जहाँसम्म लाग्छ पेट टन्न नै भइसक्यो होला।
तर पेट टन्न भए पनि मन चाहिँ टन्न भएको छैन नि सर।
मजा गर्नु छ सर हजुरले।
मनले चाहिँ
साउनीको नाम चाहिँ चम्पा कि चमेली, छुट्याउनै गाह्रो भयो त।
चम्पा हो कि चम्पा साउनीको नाम चाहिँ। ल
मैले तँलाई सोधेको छु र भन्नलाई, तेरो कारणले गर्दा साउनी यत्रो मसँग मस्किएर बसिरहनु भएको थियो, तेरो कारणले चुरुक्क उठेर जानुभयो।
मेरो कारणले चाहिँ होइन कि तेरै कारणले गएको के, तेरो खराब बानीको कारणले गएको। ल नेताज्यूले अनुदान चाहिँ यो कसरी फुस्क्याउनु भयो भन्ने कि यो कुरा चाहिँ मेरो मनमा अघिदेखि लागिरहेको थियो कि।
अब केटा हो, यति चिज लाउन नसकी के को नेता भयो? अब नेता हुने नै यसै गरी हो, नेताले गर्ने काम नै यही हो। अब त्यही भएर तिमीहरू मेरो साथमा छौ। ल यता हेर न, जङ्गलको बडा हात्ती, हामी छोटा हात्ती। नेता हामी छोटा हात्तीलाई हेरौँ, छोटा हात्तीले भए यी सबै कुराहरू हामी सम्पन्न हुन्छ केटाहरू।
एकदम सही कुरा गर्नुभयो।
धेरै धेरै रक्सी लागिसक्यो, अब जानुपर्छ।
अब रक्सी धेरै लाग्यो, म चाहिँ जान्छु। यस्ता अनुदान केटाहरू कति पारिदिन्छु कति म, तिमीहरू ढुक्क रहौ, तर काम चाहिँ गर्नुपर्छ है केटा।
मलाई त बुढीले कुट्छ, लानुपर्छ।
अब म पनि जान्छु। के छ जङ्गे, तिमीहरू जङ्गे धुर्मे कतिखेर जान्छौ?
अब नेताज्यू अब एकैछिनमा हामी निस्किन्छौँ होला, लास्टै लाग्न त लागेको छ कि हामी चाहिँ हजुर निस्किँदै गर्नु, हामी चाहिँ थोरै बेर यहाँ बसेर निस्किन्छौँ।
ल ठिक छ, हामीहरू जान्छौँ, तिमीहरू के के गर्छौ गर।
तर बिल चाहिँ पे गर है केटा हो।
हस्।
ल ठेकेदार साहब, जानु।
सर, हजुरहरूको बिल।
ए ल हेर, बिल चाहिँ कति आएछ नि हौ साउनी?
2000 आयो हजुरहरू।
देखिन्न त हौ, 2000 रे, अति नै महँगो भएन र भने के?
लागेकै रेट लगा हजुरहरूलाई। होटल बन्द गर्ने बेला भयो, छिटो बिल पे गर्नु न सर।
अब बिल पे त हुन्थ्यो कि, हाम्रो चाहिँ बानी भनेको होइन, खाने मुखले हो कि लेख्ने बुकमा हो कि बुकमै चढाइदिनु होला है त।
जहिले आउनुहुन्छ उधारे, यो त हुँदैन नि।
अब के गर्नु के साउनी, यस्तै छ होइन। अब यसपालि चाहिँ पैसा आएको छैन, पैसा आएपछि दिन्छौँ। ओके।
हुन्छ त, अब जहिले यस्तै गर्नुहुन्छ।
ल ध्रुवे, धेरै लास्ट छ, हामी अब निस्किनु पर्छ। ल
अब डल्लै निस्किनु पर्छ।
ल
नमस्कार, म कलाकार रामु महरा। आजको एपिसोड त हजुरहरूले पक्कै पनि हेरिसक्नुभयो होला। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन चाहिँ नभुल्नुहोला। आगामी दिनहरूमा हजुरहरूको माया अनि साथ र सपोर्टको अपिल गर्दछौँ। कृपया यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब अनि लाइक गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।